नमस्कार, म डाक्टर सुमन विक्रम अधिकारी छेत्री, म बाल रोग शल्य चिकित्सक। म आज तपाईहरुको माझमा बच्चाहरूकोमा जुन हुने नाइटोको इन्फेक्सनको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन जाँदैछु। नाइटो जसलाई भर्खर जन्मेको अवस्थामा चाहिँ गर्भनाल पनि भनिन्छ, यसको इन्फेक्सन एकदमै कमन हुने भन्ने हुन्छ। सर्वप्रथममा म तपाईहरुको माझमा गर्भनालको चाहिँ के हो काम भन्ने चाहिँ त्यो पहिला बताउँछु। जुन गर्भनाल छ, अम्बिलिकल कर्ड पनि जसलाई भनिन्छ, यसले चाहिँ गर्भ अवस्थामा चाहिँ बच्चाको जुन गर्भनालको माध्यमबाट चाहिँ बच्चालाई चाहिँ चाहिने पोषणहरू, जस्तै अब आमाको जुन प्लासेन्टा साल भनेर जुन भनिन्छ, त्यो सालकोबाट चाहिँ गर्भनालको माध्यम भएर चाहिँ तपाईँको एउटा रगतहरूको नसाहरू जाने भन्ने हुन्छ, एउटा एक नम्बरमा। दुई नम्बरमा चाहिँ बच्चाको आन्द्रासँग जोडेको हुने हुन्छ। गर्भनालको बाटोबाट चाहिँ तपाईँको बच्चाको आन्द्रासँग जोडेको हुन्छ, जसलाई भिटेलो इन्टेस्टिनल डक्ट भन्छ। र तेस्रो चाहिँ बच्चाको पिसाबको थैलीसँग पनि जोडेको हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ युराकस भनेर भनिन्छ। सो गर्भनालभित्र चाहिँ गर्भावस्थामा चाहिँ रगत बग्ने नसा, दिशाको बाटो बच्चाको आन्द्रासँग जोडेको एउटा बाटो हुन्छ त्यसमा, र सँगै चाहिँ तपाईँको पिसाब थैलीसँग जोडेको एउटा बाटो हुन्छ है। यो तिनवटा चाहिँ तपाईँको गर्भनालबाट चाहिँ पास हुने भन्ने हुन्छ। र जब डेलिभरी भइसकेपछि हामीले जब गर्भनाललाई क्ल्याम्प गर्छौँ, क्ल्याम्प गरेर काट्छौँ, काटेपछि तपाईँको त्यो हराउँदै जाने भन्ने हुन्छ, रगतको नसाहरू हटाउने भन्ने हुन्छ। हो, यो जुन गर्भनाल जन्मेपछिको जुन काटेपछि नर्मल्ली साधारणतया 5 देखि 10 दिनको बेला चाहिँ त्यो सुकेर चाहिँ झर्ने भन्ने हुने हुन्छ। तर कुनै बेला चाहिँ तपाईँको नझरिकन त्यो जुन जन्मेको प्रथम 5 देखि 10 दिनमा चाहिँ गर्भनालमा कुनै इन्फेक्सन भयो, इन्फेक्सन भन्नाले तपाईँको ब्याक्टेरिया इन्फेक्सन पनि हुनसक्छ, फङ्गल इन्फेक्सनहरू पनि हुन सक्ने भन्ने हुन्छ। त्यो भाग इन्फेक्सन भयो भने चाहिँ त्यसले चाहिँ नाइटोको त्यो भागलाई चाहिँ अम्बिलिकल इन्फेक्सन भनेर भन्छौँ। र त्यसले चाहिँ त्यो एउटा किनभने नवजात शिशुको लागि चाहिँ यो एउटा चाहिँ नराम्रो इन्फेक्सन नै भनेर भनिन्छ। यसले गर्दा चाहिँ तपाईँको त्यो अम्बिलिकस मात्र इन्फेक्टेड नभएर सँगसँगै यसले चाहिँ पुरा शरीरलाई नै इन्फेक्सन बनाउने भन्ने भनिन्छ। र यसको लक्षण कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ जुन गर्भनाल छ त्यो गर्भनाल चाहिँ रातो हुने, त्यसबाट पानीहरू पिपहरू जस्तो बगिराख्ने, त्यो सुँघ्दाखेरि एकदम गनाउने जस्तो हुने, र सँगसँगै त्यो मात्र अम्बिलिकस गर्भनाल मात्र नभइकन सँगैको वरिपरिको छाला सुद्धा रातो हुने, बच्चा रोइराख्ने, बच्चाले दुध नखाने, आमाको दुध नखाने, बच्चाले यो बाहेक जन्डिसहरू हुन सक्ने हुने हुन्छ, बच्चाले बान्ताहरू गर्ने हुने हुन्छ, ज्वरो आउन सक्ने भन्ने हुन्छ। र यो लक्षणहरू भनेको चाहिँ तपाईँको अम्बिलिकल इन्फेक्सन, नाइटोको इन्फेक्सन सँगसँगै तपाईँको गर्भनालको इन्फेक्सन सँगसँगै यसले चाहिँ शरीरमा सुद्धा तपाईँको चाहिँ इन्फेक्सन फैलिएको सिम्टम्सहरू देखाएको हो। र जसले गर्दा हामीले चाहिँ मेडिकल भाषामा यसलाई चाहिँ सेप्सिस सुद्धा भनिन्छ। सेप्सिस भनेको रगतमा चाहिँ शरीरमा रगत इन्फेक्सन फैलिनुलाई भन्ने हुन्छ। र कारण के छ, अम्बिलिकसको इन्फेक्सन भएर, जसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ अम्बिलिकल सेप्सिस सुद्धा भनिन्छ। र यो एउटा चाहिँ तपाईँको बच्चाको लागि ज्यान जान समेत सक्ने एउटा चाहिँ डेन्जरस खतरनाक एउटा समस्या हो। र यसको लागि निवारण गर्नै पर्ने हुन्छ। नाइटोको केले गर्दा इन्फेक्सन भयो, इन्फेक्सन र कुन कीटाणुले जीवाणुले गर्दा भएको, त्यसलाई मार्नको लागि एन्टिबायोटिक औषधि पत्रहरू चाहिने भन्ने हुन्छ, अस्पताल भर्ना गर्नुपर्ने भन्ने हुन्छ। र यो भयो मेन कुरा। यो चाहिँ मैले भने सर्वसाधारण भर्खर जन्मेको नवजातक शिशुहरूमा। त्यसपछि जब नाइटो झरिसकेको छ, बच्चा ठुलो छ, भनौँ तपाईँको कुनै 1 महिना 2 महिनाको बच्चा छ या नभए 1 वर्षको बच्चा छ, अझ ठुलो छ, जसको चाहिँ तपाईँको नाइटोमा बारम्बार इन्फेक्सन भइराख्ने, बारम्बार पानी जस्तो आइराख्ने, टिप जस्तो आइराख्ने, कसैको नाइटोबाट चाहिँ तपाईँको रगत जस्तो देखिने र या नभए रातो मासुको डल्लो जस्तो देखिने, त्यस्तो समस्याहरू पनि एकदमै कमन हुने हुन्छ। र अब म यो बाँकी यो जुन ठुलो मान्छे ठुलो बच्चाहरूमा जुन हुने समस्याहरू छ म त्यसको बारेमा बताउँदैछु। जुन नाइटोबाट चाहिँ पानी जस्तो आइराख्ने, पिप जस्तो आउने, या तपाईँको रगत जस्तो आउनेहरू भनेको चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ नाइटोमा चाहिँ के कस्तो छ समस्या त्यो हेर्नुपर्ने भन्ने। साधारणतया नाभिको लागि जुन साधारण इन्फेक्सन भयो भने, कीटाणुले इन्फेक्सन भयो भने तपाईँको पानी जस्तो पिपहरू जस्तो आउने त्यो कमन नै हुने नै हुन्छ। यो बाहेक भनेको अरू लक्षणहरू हुन्छ, जुन लक्षणहरूमा चाहिँ हामीले चाहिँ किन यस्तो आइरहेछ भन्ने कारण खोज्नुपर्ने भन्ने हुने हुन्छ। यो एउटा मैले नाभिको चित्रहरू छ, यसमा एकचोटि ध्यानपूर्वक सुन्नु होला। मैले अघि पनि भने कि नाभिको गर्भनालको जुन कम्युनिकेसनमा चाहिँ बच्चाको आन्द्रासँग जोडेको हुने भन्ने हुन्छ। यो बच्चाको पेट हो, यो नाइटोको अंश भयो है, यो भित्र आन्द्रासँग जोडेको हुने हुन्छ हो। यो आन्द्रासँग जोडिने जुन बाटो छ, जुन यो बाटो चाहिँ साधारणतया जन्मेपछि हराउने भन्ने हुन्छ, तर कसै कसैको चाहिँ त्यो नहराउन सक्छ, पुरै नहराउन पनि सक्छ, कम्प्लिटली नहराउन, अलिकति भए पनि त्यसको त्यो जुन भित्र आन्द्राहरूको भागहरू जोडी रहिरहन पनि सक्ने हुन्छ। यो चाहिँ त्यो त्यही अनुसारको चित्रहरू हो। यो चित्र याद गर्नुहोला। यसमा चाहिँ यो आन्द्रा हो, आन्द्रासँग चाहिँ तपाईँको नाइटोको भाग जोडिएको छ है। यसलाई चाहिँ हामीले चाहिँ प्याटेन्ट भिटेलो इन्टेस्टिनल डक्ट भन्ने भनिन्छ। यो समस्याको लागि चाहिँ ओम्फालोमेजेन्ट्रिक डक्ट पनि भन्छौँ हामीले। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो पुरै आन्द्रासँग जोडेको कारणले गर्दाखेरि बच्चाले जुन आन्द्रा जुन खानाहरू खाएको छ त्यो चाहिँ तपाईँको यो नाइटोबाट चाहिँ तपाईँको चाहिँ बाहिर निस्किने हुन्छ। सो नाइटो भिजिराखेको छ, जसले गर्दा किनभने आन्द्रामा त अब दिशाहरू जस्तो बन्ने भन्ने हुन्छ। सो यहाँबाट आउने जुन पानीहरू जस्तो जुन तपाईँले भन्नुभएको छ मैलाहरू जस्तो आइराखेको छ बच्चाको भन्यो भने एकचोटि यसमा एकचोटि ख्याल गर्नु होला, सुन्नु होला नजिक गएर। दिशा जस्तो गनाइराखेको छ भन्यो भने चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ यो समस्या अझै छ कि, जन्मजात समस्या हो यो समस्या छ कि भनेर चाहिँ हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने भन्ने हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ यो पुरै भाग चाहिँ तपाईँको हरायो, पुरै भाग हरायो, तर यहाँनिरको चाहिँ जुन यो आन्द्राको जुन जो भाग छ त्यो भाग यहाँनिरको मात्र बस्यो भन्यो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो अम्बिलिकल यो जुन छ एडिनोमाहरू भनेर भन्छौँ। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो पुरै भाग हरा हुन्छ, तर यहाँ यो भाग चाहिँ तपाईँको आन्द्राको भाग हुने हुन्छ, जसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम रातो फ्लेसी मास जस्तो देखिन्छ, रासबेरी जुन फलफुल छ रासबेरी जस्तो देखिने भन्छ, यसलाई रासबेरी ट्युमर पनि भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसबाट चाहिँ नाइटोबाट चाहिँ रगत आउने भन्ने हुन्छ। बच्चाको नाइटोबाट रगत देखिएको छ या रासबेरी जस्तो रातो डल्लो उस देखिएको छ भन्यो भने चाहिँ तपाईँले चाहिँ यो समस्या हो कि भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो समस्यामा चाहिँ हामीले चाहिँ यो हेर्दाखेरि यो भित्रसँग कम्युनिकेसन छ कि छैन यो पनि हेर्नुपर्ने भन्ने हुन्छ, यसरी जोडेको भन्ने हुन्छ। र यो बाहेक अब यदि पानी जस्तो आइरहेछ, पिप जस्तो आइरहेछ, बारम्बार इन्फेक्सन भइरहेछ, पानी जस्तो आउँछ, एन्टिबायोटिक खान्छ, एन्टिबायोटिक खाइसकेपछि सर्टेन 2-4 दिनलाई कम भएको छ तर फेरि पनि बल्झिरहेछ भने हामीले चाहिँ आइदर यो नाइटोको जुन बाटो छ यो बाटोमा कतै सुरुङ छ कि, जसलाई चाहिँ हामीले अम्बिलिकल साइनस भन्छौँ, यो हो कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। या नभए चाहिँ अर्को अम्बिलिकल सिस्ट भन्ने हुन्छ, यो छ कि भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने भन्ने हुन्छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ यो सुरुङहरूको लागि भनेर जाँचहरू गर्नुपर्ने भन्ने हुन्छ। त्यस्तै गरी यो बाहेक अर्को एउटा समस्या छ, जस्तै नाभि गर्भनाल जुन छ, गर्भनाल काटेपछि गर्भनाल खस्छ, खसेपछि चाहिँ बच्चाको उमेर 2 हप्ता जस्तो हुने बेला फेरि त्यहाँबाट चाहिँ रगत जस्तो देखिने, मासुको डल्लो जस्तो देखिने, हामीले त्यसलाई चाहिँ अम्बिलिकल ग्रानुलोमा भन्छौँ। भनेको तपाईँको नाभि झऱ्यो, नाभि झरेर कम्प्लिटली नझरिकन थोरै मात्रामा चाहिँ नाभि बाँकी रह्यो र जसले गर्दा चाहिँ त्यो नाभिले गर्दा थोरै मात्रामा नाभिको त्यो जुन मासु हुन्छ त्यो बाँकी भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ इन्फेक्सन हुने, बारम्बार इन्फेक्सन हुने या त्यसले नै रगत जस्तो निकाल्ने भन्ने कुरा हुने हुन्छ। यो अघि मैले भनेको तपाईँको खानाको बाटोसँग जोडिने भन्ने हुन्छ। त्यस्तै गरी मैले भने युरियाकस पिसाब थैलीसँग पनि जोडिने समस्याहरू हुने हुन्छ, जसले गर्दा चाहिँ नाभिबाट चाहिँ एकदम क्लियर पिसाब जस्तो पानी आउने हुन्छ र सुँघ्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको पिसाबको स्मेल आउने भन्ने हुन्छ। त्यस्तो कन्डिसन छ भन्यो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्याटेन्ट युराकस भनेर चाहिँ भन्छौँ। अब यो चित्रमा तपाईँले ख्याल गर्नुहोला है, यो जुन रातो रातो अरेन्ज कलरको रेसा कोरेको छु यो पेटको लेयर भयो। यहाँ एउटा कालो एउटा लाइन देख्नु भएको छ, यो चाहिँ नाइटो हो है। यो नाइटोको चाहिँ यो कालो लाइन हेर्नुहोस्, यो चाहिँ पिसाब थैली, यो कालो भनेको पिसाब थैली छ। पिसाब थैलीसँग एउटा सानो सुरुङ जसरी चाहिँ तपाईँको जोडिएको छ।
यसलाई चाहिँ हामीले चाहिँ प्याटेन्ट युराकस भनेर भन्छौँ। भनेको तपाईँको चाहिँ पिसाब थैलीसँग जोडिएको भन्ने हुन्छ, जसले गर्दा चाहिँ पिसाब फेर्ने बेला चाहिँ बच्चाको चाहिँ यहाँबाट चाहिँ पिसाब माथि नाइटोबाट चाहिँ आउने भन्ने हुन्छ। यस्तो छ भन्यो भने नि हामीले चाहिँ यो हो कि भनेर चाहिँ बुझ्नुपर्ने भन्ने हुन्छ। सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि पिसाब थैलीको जस्तै अघि नै दिशाको भने जस्तै बारम्बार इन्फेक्सन भइराखेको छ, औषधि दिँदा पनि निवारण भइराखेको छैन भन्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ यो सुरुङ जस्तो भइदिने भन्ने हुन्छ। यहाँसम्म एउटा क्याभिटी जस्तो छ, खोल्दी जस्तो छ, त्यो पछिको तल्लोको भाग चाहिँ बन्द भएको, जसले गर्दा चाहिँ यसमा चाहिँ हामीले इन्फेक्सन कन्ट्रोल गर्छौँ तर पछि फेरि पनि यहाँबाट चाहिँ पानीहरू जस्तो आइराख्ने भन्ने हुनसक्छ। यसलाई साइनस भन्छौँ हामीले। थर्ड भनेको चाहिँ तपाईँको चाहिँ भित्र नै एउटा डल्लो जस्तो देखिने, नाइटो बाहिरबाट हेर्दा रूप ठिक छ तर भित्रपट्टि हेर्दा चाहिँ भित्र डल्लो जस्तो हुने भन्नेहरू हुन्छ। यसलाई नि हामीले अम्बिलिकल सिस्ट भन्ने भनिन्छ। यो समस्याहरूले चाहिँ नाइटोको चाहिँ बारम्बार इन्फेक्सनहरू चाहिँ गराइराख्ने भन्ने भनिन्छ। र यस्तो इन्फेक्सनहरू भयो भने हामीले के गर्ने त भन्ने कुरा आउने हुन्छ। सर्वसाधारणले पहिला सुरु इन्फेक्सन त्यस्तो देखेको छ भन्यो भने तपाईँले नजिकको डक्टरहरू कहाँ गएर सल्लाह लिनुहोस्, किनभने जुन पानी जस्तो आएको छ त्यस्तो छ भने नै हामीले त्यसबाट कीटाणु के छ भनेर कल्चर गर्नुपर्ने भन्ने हुन्छ, जुन त्यो डिस्चार्जबाट। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ एउटा भिडियो एक्सरे गर्छौँ, भित्र सिस्टहरू छ कि छैन भनेर। बारम्बार इन्फेक्सन भइराखेको छ हामीलाई त्यो जुन मैले भने आन्द्रासँग या पिसाब थैलीसँग जोडेको छ भन्यो भने चाहिँ हामीले साइनोग्राम भन्ने हुन्छ। त्यसबाट चाहिँ त्यो जहाँबाट नाइटोबाट चाहिँ एउटा औषधि दिन्छ, त्यो औषधि चाहिँ त्यो आन्द्रातिर गएको छ कि पेट पिसाबको थैलीमा गएको छ, त्यो एउटा जाँचहरू गर्नुपर्ने भन्ने हुन्छ। र यो जाँच गरिसकेपछि बल्ल मात्र हामीले चाहिँ ल यो समस्या हो तपाईँको बाबुको भनेर चाहिँ हामीले चाहिँ फर्दर अब के चाहिँ उपचार हुन्छ। इन्फेक्सन मात्र छ भने नि हामीले चाहिँ इन्फेक्सनलाई क्योर गर्नु पर्यो, एन्टिबायोटिकहरू दिने, नाइटोलाई सफा गरिराख्ने। नाइटोलाई सफा गर्ने भनेको साबुन पानीले सफा गर्ने हो। साबुन पानीले सफा गरेर त्यसलाई ड्राई राख्नु पर्यो, सुक्खा राख्नु पर्यो। हाम्रो कानको टोन इयरबडहरू युज गर्न सकिन्छ त्यसको लागि चाहिँ। होइन इन्फेक्सनबाट छैन, जस्तै अब मासु पलाएको देखिएको छ या यस्तो कम्युनिकेसनहरू छ, भित्र सुरुङ छ भन्यो भने चाहिँ हामीले शल्य चिकित्सा गर्नुपर्ने भन्ने हुन्छ। सो नाइटोको इन्फेक्सन भनेको मैले भनिहालेँ, यो एउटा तपाईँले यसलाई चाहिँ नेग्लेक्ट गर्ने कुरा होइन, यसले ज्यान समेत जान सक्ने भन्ने हुन्छ, स्पेसली चाहिँ सानो बच्चाहरूको लागि चाहिँ भन्ने हुन्छ। र ठुलोहरूको लागि पनि मैले भने नाइटोले धेरै समस्याहरू दिने भन्ने हुन्छ। नाइटोको जुन दुर्गन्धले गर्दा फेरि बच्चाहरूलाई स्कुल जान प्रब्लम हुने हुनुहुन्छ, घरमा आमा बुवालाई टेन्सन हुने हुनुहुन्छ। सो नाइटोको यस्तो समस्या कुनै केही समस्या छ भन्यो भने हजुरले नजिकको बच्चाको सर्जन या पेडियाट्रिसियनहरू जो एभाइलेबल हुनुहुन्छ नजिककोमा, उहाँलाई एकचोटि सल्लाह लिनु होला। या कुनै केही त्यस्तै क्वेरीहरू छ जसलाई केही छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म सकेसम्म चाँडो नै तपाईँको उत्तर दिन कोसिस गर्नेछु। र मेरो यदि यो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनुहोस्, यो मेरो भिडियोलाई सेयर गरिदिनु तपाईँको रिलेटिभहरू साथीभाइहरूको लागि, र सब्सक्राइब गरिदिनुहोस् यदि यस्तै भिडियोहरू तपाईँले अझ फर्दर हेर्न चाहनुहुन्छ भने। हस्, नमस्ते।